हेलो गाइस, सेवा हो, मेरो नाम मुकुमाङ्ला हो। आज मेरो आँप निशाने ट्याङ्कीमा आएको छु। मेरो आज निशानेको पछाडि यहाँ पाइप कराइरहेछ। आज मैले बिरुवा रोपेको आँप हेर्न जाँदैछु।
हेर्नुहोस् न, कहाँ जानुहुन्छ रे भन्नु पनि पऱ्यो नि त।
हामी मेरो बिरुवा आँप हेर्न गएको छौँ। यहाँ पहिला यहाँ मन्दिर छ, यहाँ भगवान्को यहाँ बिरुवा गर्नुपर्छ।
यहाँ दिवा गर्नुपर्छ कि कसरी?
यहाँ एउटा सानो शिवलिङ्ग छ। यहाँ पनि
स्न्याक रहेछ म त डर पो लाग्यो।
यो मूर्ति हो। अनि यहाँ छ यहाँ मूर्ति, भोलेनाथको मूर्ति।
के अरे
अनि यो ढुङ्गा उठाउनु पर्छ, थोरै उठाउन सक्छु म त। अनि यहाँ चाहिँ हाम्रो घर पनि खोलिरहेछ। अनि आँपको बिरुवा चाहिँ कहाँ छ? हेलो गाइस, अहिले चाहिँ यहाँ खुल्लो गाडी रहेछ, त्यही भएर फर्किन पर्यो। यहाँ विद्युत छ हाम्रो त बेकारमा। म चाहिँ यहाँ उत्रि पनि सकेँ। त्यहाँ सर्पहरू छ र गन्ध भगवान्ले बचायो हामीलाई। भगवान्ले जहिले ढोगेर जानुपर्छ स्कुलहरू हिँड्दाखेरि, अनि भगवान्ले सबै काममा बचाउँछन्। अनि यहाँ चाहिँ एउटा ठाउँ छ, यहाँ चाहिँ चाबी लागिरहेछ, ट्याङ्की।
ट्याङ्की।
यहाँ चाबी लागिरहेछ, यहाँ बोतलको बोतलमा यहाँ चाबी लागिरहेछ। म चाहिँ यहाँ अगाडि अगाडि हिँड्नुपर्छ। पुतली छ, अनि यहाँ हाम्रो यहाँ बोट बिरुवाहरू दिदी बहिनीहरूले सारेका छन्। अनि यहाँ चाहिँ सबै यिनीहरू सबै पाइप छ। यहाँ चाहिँ फ्रीको नेट चल्छ, यहाँ नमागी पनि चल्छ। अनि यो सबै यो पानी कराएको हो, हाम्रो घरमा जाने पानी कराएको हो। अनि यहाँ भयो पुतली गङ्गटाहरू सबै मिल्छन्।
तर तपाईँको आँप भएको ठाउँमा पुग्नु पो गाह्रो छ जस्तो छ हौ।
अनि
फेरि हरियो सर्प पनि हुनसक्छ यहाँ।
हुँदैन, भगवान्ले बचाउनुहुन्छ हामीलाई। भोलिमा घरि नै घरि
अब यस्तो छ है गाइज, कसरी जाने थाहा छैन मलाई चाहिँ।
मलाई पनि थाहा छैन कसरी जानु,
मुकुमको आँप चाहिँ पर देखिरहेको छु है।
कहाँ छ मैले देखेको छुइनँ। यो ठाउँ चाहिँ जानु धेरै आशा हो, निहुरिँदै जानुपर्छ। म चाहिँ बाबाको चाहिँ खै मलाई थाहा छैन, बिस्तारै जाने हो म त। सानो भएको फाइदा दिँदैछु म त।
गयो एउटा,
के भयो? गाडी यसरी जानुपर्छ, सानो भएको फाइदा अगाडि अगाडि जाने होइन। यहाँ चाहिँ हाम्रो आँप देखिन्छ,
खै कहाँ छ?
देखिन
ऊ त्योवटा
त्यो
होइन, त्यो त होइन, त्यहाँ सिधै जाने, यहीँबाट हेर्ने, उता नजाने।
कुन हो?
तपाईँले रोपेको आँप कुन हो?
ऊ त्यो अन्त हाम्रो छेउमा। ओहो, कसले चिन्छ साथी?
ल भन्नुहोस् कस्तो लाग्यो, कहिले रोप्नु भएको थियो,
मैले हिजो अस्ति पूर्णमा रोपेको थिएँ। म एलकेजी पढ्दाखेरि सानवीसँग, त्यतिखेर म एलकेजीमा पढ्थेँ।
कतिमा पढ्दै हुन्थ्यो, अहिले चाहिँ?
अहिले म 1 देखि 2 मा पुग्न आँटेँ।
भनेपछि तपाईँले रोपेको आँपै हो त? हो।
यहाँ माकुराको डाला छ। अनि यहाँ जति यो त गाडी सबै फाडेको थियो, सबै ढुङ्गा ढुङ्गा थियो। अहिले यहाँ सबै दिदी बहिनीहरूले यहाँ पानी हालेर यहाँ घाँस बनाउनु भयो फुपूहरूले।
फुपूहरूले खासमा मुकुम कस्तो लाग्यो तपाईँलाई आज यहाँ?
आरै रमाइलो लाग्यो। आज म चाहिँ घुम्न आएको, मेरो आँप कस्तो भयो भनेर हेर्न आएको। आज चाहिँ धेरै मजा आउँछ।
कस्तो रहेछ आँप चाहिँ?
आँप चाहिँ दिदी बहिनीहरू फुपूहरूले यहाँ तिनवटा एउटा कस्तो रोपिदिनु भएछ।
तपाईँले रोपेको गोडिदिनु भयो, अझै गोड्नेमा
अझै त्यो डन्ठा त्यो निकालेर अझै गोड्नु भयो त्यो।
है। भनेपछि अनि यहाँ के कराएको अरे?
यहाँ चाहिँ निशानेको पानी कराएको हो।
कराएको। अलिअलि डर लाग्छ लाग्दैन?
यो चाहिँ मलाई लाग्दैन, यो चाहिँ हाम्रो घरसम्म पठाउने हो यो पानी चाहिँ।
तपाईँ यहीँको पानी खानुहुँदो रहेछ नि? अनि
मेरो जुइले बनाएको पानी,
तपाईँको ज्वाइँले के हो र?
आकाशमा पनि मेरो जुइ हो नि त।
ओहो है, यति सानोको चाहिँ हुन्छ।
ठुलोको पनि हुन्छ, सानोको पनि हुन्छ, आफ्नो मर्जीले जुइ हुन्छ।
भनेपछि आज मुकुमलाई कस्तो खासमा कस्तो लाग्यो भनिदिनुहोस् त न। ढाँटी
आज चाहिँ मलाई धेरै मजा आयो। चिल्ड्रेन पार्क पनि खेलेको खेलेँ, अनि दिदी दादाहरूसँग खेलेको खेलेँ। जस्तै
चिन्नु भएको थियो दिदी दादाहरू? पहिला पहिला चिन्नु भएको कि त्यहाँ आएर चिनेको?
तिहारमा मात्रै चिनेको।
मजा रहेछ, के नाम रहेछ थाहा छ?
पहिला उहाँ आउनु भएको थियो कि मामुले त्यहाँ भिडियोमा सोध्नु भएको थियो, अनि मात्रै हामी खेल्यौँ। अनि पोखरेल हुनुहुन्थ्यो उहाँ चाहिँ।
ए तपाईँ चाहिँ लिम्बू
उहाँ पोखरेल, म लिम्बू, फरक फरक साथी पनि हुन्छ, राई लिम्बूहरू, तामाङहरू जो भए पनि हुन्छ साथी, तर साथी डिफ्रेन्ट हुनु हुँदैन।
है।
आज चाहिँ हामी यहाँ झाडीमा पुग्यौँ।
कस्तो रहेछ यो बाटो?
धेरै नराम्रो रहेछ। म त लडेँ, बाबाले तान्दै हुनुहुन्छ। चढ्छु म त। यहाँ तल तलमा कुखुराको घर पनि
अनि त्यो मलाई इन्टरभ्यू लिने कि नलिने?
छ, त्यसको गु पनि छ।
सन्तोष तुम्बालाई।
सन्तोष तुम्बालाई मलाई के थाहा।
तुम्बा तपाईँ यहाँ जङ्गलमा कसरी हिँड्नुहुन्छ, यहाँ के के पाइन्छ सोध्नु नि त ल। ओके ल छिटो जाउँ। तुम्बा एकछिन पक्नु अरे।
तुम्बा एकछिन। ए सेवारो तुम्बा, आज चाहिँ तपाईँ कसरी जङ्गलमा हिँड्नु हुँदो रहेछ तपाईँ चाहिँ?
माइक त देखाउ न।
म जङ्गल डुल्ने मेरो ड्युटी हो यहाँ।
अनि डर लाग्दैन?
डर लाग्दैन, साथी छ नि मेरो।
ए एउटा टिम छ रहेछ नि त।
अनि अरू के सोध्नुहुन्छ तुम्बालाई? यहाँ के के पाउँछ अरे यो जङ्गलमा?
यो जङ्गलमा के के पाउँछ?
यहाँ के चाहिँ अब जनावरहरू कि खानेकुराहरू?
सर्प।
सर्पहरू, गङ्गटाहरू
सर्प पाउँछ, मृग, गङ्गेटा, यिनीहरू सबै पाउँछ।
सबै मिल्छ? अनि सर्प पनि मिल्छ?
सर्प पनि।
कुन कुन कलरको सर्प मिल्छ?
यहाँ हरियो अनि कालो अनि खैरो हो, यति तिनवटा।
टोक्दैन?
चलायो भने त टोक्छ नि, चलाउनु हुँदैन।
चलाउन चाहिँ हुँदैन तपाईँ?
हजुर,
अनि यहाँ स्याल हुन्छ कि हुँदैन होला है?
यहाँ स्याल हुन्छ कि हुँदैन?
स्याल बेला बेलामा मात्र भेटिन्छ आजभोलि।
राति राति?
हजुर,
अनि तुम्बा तपाईँको आँखा चाहिँ के भएको?
मेरो आँखा यो सानोमा चकचक गर्दा बाबा मम्मीले भनेको कुरा नमानेर बेसी चकचक गरेँ, त्यति बेला चोट लागेको।
हो, के भन्नुपर्छ त? कस्तो हुनुपर्छ त बेबी हुँदा सानो हुँदा बोल्नुहोस् त मलाई।
आँखाभित्र सेतो छ त नि।
अलिक आँखामा मुखमा माइक बोल।
यहाँ
आँखाभित्र त सेतो छ त नि।
आँखाभित्र सेतो छ, चोट लागेर त्यस्तो भएको।
केले चोट लाग्यो?
यो सिन्काले चकचक गर्दा बाबा मम्मीले चकचक नगर्नु, ज्ञानी भएर घरमा होइन।
पिनले?
यस्तो दाउरा सिन्काहरूले
भित्रै?
भित्र यहाँ घोचिदियो नि,
रुमभित्रै?
रुमभित्र होइन, यसरी नै जङ्गल खेल्नु डुल्नु जाँदा।
यस्तै बाहिर जङ्गलमा? ओके, बाई बाई तुम्बा। अब यहाँ यसरी सन्तोष तुम्बा यहाँ यसरी यहाँ उहाँको मालिकसँग जङ्गलमा जाँदै हुनुहुन्छ।
तुम्बा जङ्गलमा जानुहुन्छ, त्यो मालिक हो त
उनीहरूको गार्डसँग जाँदै हुन्छ। गार्ड चाहिँ सुँग्दै जाँदैछ, सर्पहरू गङ्गटाहरू मिल्यो भने यस्तो कोतारिदिन्छ हातले भनेर।
है। अनि के भन्नुहुन्छ आज तपाईँ यहाँ आउँदाखेरि के के देख्नुभयो, कसलाई के भन्नुहुन्छ
मैले तर केही त देखिनँ। चिल्ड्रेन पार्क खेलेँ, दिदी दादाहरूसँग खेलेँ, तुम्बासँग भेटेँ, तुम्बाको सेक्युरिटी गार्डसँग भेटेँ, यस्तो मजा मजा छ मेरो त।
है?
हेलो गाइस, आज चाहिँ मैले आँप देखेँ। मेरो आँप चाहिँ निकै मभन्दा ठुलो भएछ। अनि म चाहिँ बाबासँग रक गार्डन आएको छु। अनि सन्तोष तुम्बाले चाहिँ मेरो लागि एउटा मिठो अम्बा ल्याउनु भएछ गिफ्ट। धन्यवाद सन्तोष अनि तुम्बा।
उहाँको चाहिँ के रहेछ, कुकुर पनि रहेछ।
सेक्युरिटी गार्ड पनि।
ओहो, राम्रो लाग्यो। अब हामी चाहिँ के गर्छौँ त? अब हामी
खोला नुहाउँछौँ जान्छौँ।
अनि घर ल सबै साथीलाई बाई बाई भन्नुहोस् यता फर्केर।
बाई बाई साथीहरू, मेरो भिडियो हेर्नु होला, लाइक च्यानल सब्सक्राइब गर्नु होला। Bye bye.